सबै साथीहरूले समीक्षा बैठकमा आफ्ना कुराहरू राख्नुहुन्छ, नेतृत्वको बारेमा राख्नुहुन्छ, पत्रकार सम्मेलन यसपछि हुन्छ र मिडियाका साथीहरूलाई चाहिँ हाम्रो योजना बनाउने हो, निर्णय गर्ने हो। त्यो भएको हुनाले पत्रकार सम्मेलनको प्रति भइदिन अनुरोध गर्छु। कृपया।
डिसिप्लिन सिक्नुहोस्, त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले तमासा तपाईँहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ।
बरु मेरो टाउको काटिन्छ, राजा स्थापना हुन्छ। 100% स्थापना हुन्छ राजा, 100% स्थापना हुन्छ राजा, राजा 100% स्थापना हुन्छ। म एक्लै भए पनि लड्छु म, राजा स्थापना 100%।
चिया नास्ता लिएर गइदिनु हुन म आग्रह गर्दछु। जोस र होसलाई सँगसँगै लानको लागि संयोजन गर्नुपर्दछ।
सुन्नुहोस् राष्ट्रवादी साथीहरू, एकछिन एकछिन सुन्नुहोस्। यो चिया नास्ता पछि हामी
न उहाँहरू भुँडी विधेयक आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनुभयो, न अहिले भूमिको सम्बन्धमा ऐक्यबद्धता जनाउन आउनु भइरहेको छ। अहिले जनता यो लोड सेडिङको विषयमा जनताहरू आक्रान्त भइराख्दाखेरि त्यसमा नि उहाँहरूले ऐक्यबद्धता जनाउन सक्नुभएको छैन। उहाँहरू केवल एउटा, म आफै पनि नेवार हो, म राष्ट्रिय नेवार सङ्गठन महासचिव पनि हो है, र त्यसमा उहाँहरूले जब जनजीविकाको सवालमा, जनताहरूले उठाएका सवालमा, जनताले गरेको आन्दोलनमा नै ऐक्यबद्धता जनाउन सक्नुहुन्न भने उहाँहरूले जनमुखी सरकार गठन गरेर राज संस्था पुनर्स्थापना गरेर जनताहरूले चाहे अनुसारको सरकार दिन सक्नुहुन्छ, त्यो अनुसारको चाहिँ एउटा जुन उद्देश्य प्राप्तिको लागि उहाँहरू अगाडि बढ्नुभएको छ त्यो उद्देश्य प्राप्ति गर्न सक्छ भनेर कसै विश्वास गर्ने? त्यसैले हामीले यसमा रतिभर पनि विश्वास छैन। र अबको आन्दोलन भनेको बहुल पहिचानवादी समूहहरू जति पनि छन्, विभिन्न पहिचान वर्गहरू छन्, हरेक पहिचान वर्गको युवा नेतृत्वहरूलाई
राजतन्त्र हर हालतमा स्थापना हुन्छ साथी। हेर्नुहोस्, हर हालतमा बरु गर्दन जाला, गर्दन जाला, बरु गर्दन जाला, राजतन्त्र 100% स्थापना हुन्छ। म इन्डियन आर्मीको म पनि सिपाहीको छोरो हो, बरु मेरो टाउको काटिन्छ, राजा स्थापना हुन्छ। 100% स्थापना हुन्छ राजा, 100% स्थापना हुन्छ राजा, राजा 100% स्थापना हुन्छ। म एक्लै भए पनि लड्छु म, राजा स्थापना 100%। किन नि राजा स्थापना हुन्छ, हुन्छ, हुन्छ। कसले भने हुँदैन राजा स्थापना? आउनुहोस् अगाडि, राजा 100% स्थापना हुन्छ। म भनिदिन्छु, म फुल एन्ड फाइनल भनिदिन्छु। हेर्नुहोस् साथी, राजा स्थापना हुन्छ यो कुरोमा 100% कसैले शङ्का गर्छ भने नि किन चुप लाग्ने? यहाँ राजा स्थापना हुँदैन भन्ने भाइरस आइसक्यो। राजा स्थापना हुन्छ। यदि कसैले भन्छ भने त्यो नेपाली जमिनमा जन्मेको व्यक्ति होइन, त्यो होइन, नेपाली आमाको दुध खाएको मान्छे होइन, त्यो विदेशी दलाल हो। विदेशी दलालले मात्रै नेपालमा राजा स्थापना हुँदैन भन्छ। हेर्नुहोस्, तपाईँकोसँग म होल मिडियामा बोल्छु। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 100% स्थापना हुन्छ राजा, कसले हुँदैन भने ल मेरो अगाडि आउनुहोस्।
हुन बित्तिकै गर्नु हुँदैन भन्ने कुरा।
राजा स्थापना
गोडाफार सतर्क हुँदैन, सुरक्षाकर्मीसँग कोर्डिनेसन गरेर गोडाफार सतर्क गर्नु जुन छ नि त्यो बन्द गरिनुपर्छ।
त्यति आत्तिनु पर्दैन, राज संस्था र हिन्दू राष्ट्र आउँछ।
अर्को देशभरि स्वतन्त्र तहमा
यहाँ विचार उनका साथीहरूबाट चाहिँ केही एउटा नेतृत्वमा तलमाथि भएर होला।
ज्ञानेन्द्र यो देशमा राजा हुन्छ, हुन्छ, दुई हुन्छ, हुन्छ।
राजा आउँछ, हिन्दू राष्ट्र आउँछ। राजावादी खलबलिले भनेर मिडियाले बाहिर प्रचार नगर्नु होला।
हेर्नुहोस्, कुनै माइकलाल छ भने नेपाली जमिनको पानी खाएको छ भने ल आओस् मेरो अगाडि।
र 1 2 3 राजा आउँछ आउँछ आउँछ। जनता यो एउटा चाहिँ केही नगर्नु र छिट्टै हाम्रो कार्यक्रमहरू पनि अगाडि आउँदैछ। विचलित नहुनु होला आम नेपाली दाजुभाइ दिदीबहिनीहरू।
साथी हेर्नुहोस्, वेद छ मेरो अगाडि, हेर्नुहोस् वेद, हेर्नुहोस् वेद छ मेरो अगाडि, मेरो अगाडि वेद छ। यो वेदले के भन्छ? जुन देशमा राजा छैन त्यो देश विनाश हुन्छ भन्छ धर्मले। त्यस कारणले चुप लाग्नुहोस् तपाईँ।
कमल थापाले
1 2 3 राजा स्थापना हुन्छ। वेदको कसम, म एक्लै भए पनि लड्छु कि मेरो गर्दन जान्छ तपाईहरुले भन्नुहुन्छ राजा स्थापना हुँदैन, कुन अप्सनले राजा हुँदैन? नेपाली जमिनको पानी खाने, नेपालको खोला नालाको जमिनको पानी खाने, अनि किन पानी खाएको?
हो
रगत खानुहुन्न बरु, रगत खानुहोस्, रगत खानुहोस्, आमाको दुध किन
हो,
सुन्नु न, युवाहरूले के भनिरहेछन् भने
खानुहुन्छ?
यो मुद्दा नेपाली सबैलाई चाहिएको छ र यो मुद्दा
यो नेतृत्वले हुँदैन भनिरहेका छन्।
यहाँ सुन्नुहोस्,
पास हुन्छ।
यो
यो नेतृत्वले हुँदैन। राजेन्द्र लिङ्गदेल हाम्रो पार्टीको अध्यक्षज्यू हुनुहुन्छ।
यो
बिना मसिना कुराहरू हुन्छ, घरमा त लोग्ने सानीको झगडा हुन्छ, यत्रो पार्टीमा हुँदैन। दुर्गा प्रसाई जेलभित्र हुनुहुन्छ, उठ्छ, चुप लाग्नु न, समयले छुट्छ। मान्छे 19 वर्ष भइसक्यो राजाले श्रीपेट खोलेर गएको, राजा किन गद्दीमा आउँदैन भने कोही कराउँछ? 19 वर्ष भयो राजा गद्दी छोडेर गएको, यो वेदले भन्छ। हेर्नुहोस्, 19 वर्ष भयो।
तर मलाई लाग्छ यही नेतृत्वबाट यो सफल हुन्छ।
चुप लाग्नु न, चुप लाग्नु, चुप लाग्नु न।
यसमा के हो भने यहाँ आउनको कारणले मैले यो देखिराखेको छु कि मेरो संस्थाको नेतृत्व भएन, मेरो अगाडि पछाडि भएन भन्ने एउटा होडबाजी हो। यो झैझगडालाई ठुलो रूपमा नसोचौँला। अब हाम्रो नवराज सुवेदीजीले कार्यक्रम छिटै आउँछ भनेर भन्नुभएको छ, यसलाई अतिरञ्जित नगरौँला। एउटा यो राजावादीहरूको के हो भने छिटो राजतन्त्र स्थापना होस्, हामीलाई यो पार्टी प्यालेसमा ल्याएर राख्नुभन्दा हामीलाई सडकमा लानुपर्छ भन्ने यसको सन्देश हो भन्ने कुरा तपाईहरूले प्रचार गरिदिनु होला।
हस् हस् हस्
र हाम्रो हिन्दू अधिराज्य, हिन्दू राष्ट्र, हाम्रो धर्म संस्कृति बेचेर बेचिँदैन र यी दलाल नेताहरूलाई छिट्टै हामीले चाहिँ यिनको कालो धन राष्ट्रियकरण गरेर देश विकास गर्नेछौँ।
हस् हस्
उद्योग भन्नुहोस् के छ प्रश्न केही छ?
हस् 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 के भन्नुहुन्छ भन्नुहोस्।
मैले सुनिनँ। ल भन्दै म पशुपतिनाथसँग कामना गर्दछु।
अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु।
हर हर महादेव।
जनआन्दोलन
यो नेतृत्वलाई सम्भव छ कि छैन त्यति भन्नुहोस् ठ्याक्कै।
होइन चाहिँ अब किनभने यो पहिलो चरणको चाहिँ कार्यक्रम सम्पन्न भएर अब हाम्रो दोस्रो चरणको चाहिँ आन्दोलनतिर हामी उन्मुख भइरहेका छौँ।
यो नेतृत्वलाई सम्भव छ कि छैन?
अहिले बेलुका हामी चाहिँ मिटिङमा बसेर होइन, अब यो त नै सुन्नुहोस् न, दोस्रो चरणको कार्यक्रम हेरौँ न अब, किनभने पहिलो चरणको चाहिँ जनआन्दोलन कमिटीले उत्साहजनक चाहिँ सफलता हासिल गर्यो भनेर भन्नुभएको छ।
होइन, हामीले सोध्न खोजेको यो नेतृत्वलाई सम्भव छ कि छैन त्यति भन्नुहोस्।
नेपाली जनताको उत्साह चाहिँ हो होइन, के अरे गणतन्त्र फ्याँक्नको लागि अघि होइन, सुन्नु न, गणतन्त्र फ्याँक्न नेपाली जनताको उत्साह देखियो, तर सफलता चाहिँ होइन।
तर युवाले तपाईँको यो नेतृत्व मानेन।
सफलता भनेको त राज संस्था स्थापना गर्नुपर्छ। उहाँहरूले भन्नुभयो सफलता हामीले हासिल गरौँ होइन, सुन्नु न,
होइन, हामीले सोध्न त्यो त सबैले बुझेका छन्। हामीले सोध्न खोजेको तपाईँहरूले यो नेतृत्वलाई स्वीकार गर्नु भएको छ या छैन त्यति मात्र भन्नुहोस् के।
होइन, अहिले हामी के अरे विश्वास गरेका छौँ, स्वीकार गरेका छौँ।
हामीले अरू प्रश्नै होइन नि। विश्वास गर्नु भएको छ, तर युवाहरूले गरेन नि त,
होइन
युवा
देख्नुभयो होला।
होइन, यसमा मलाई पनि त तुरुन्तै चाहिएको छ नि। मैले 15 गते नै राज संस्था स्थापना हुन्छ भनेर चाहिँ हामीले भनेको गल्ती यहाँनिर भएको छ। किनभने त्यो कारणले आक्रोश, युवाहरू आक्रोशित भएको, जनआन्दोलन कमिटीको काम गरेको तौर तरिका ठ्याक्कै मिलेको छैन।
नेतृत्वको कोही कमी कमजोर देखियो नि त। अब सुन्नु न, कमल थापा नवराज सुवेदी माथि नै जाइ लाग्ने आउनेहरू अब कसरी गर्नुहुन्छ भन्नुहोस् त?
हेर्नु होइन, नमिल्या भएर द्वैत चरित्र जस्तो देखिएको हुनाले आक्रोशित भएको हो। हामीले छिटोभन्दा छिटो नेपाली जनता राज संस्था स्थापना होस् भन्न चाहन्छन् क्या। त्यसले गर्दाखेरि कता चाहिँ के भन्छ निरन्तर भन्ने, कता फेरि ब्रेक गर्ने अनि आदि इत्यादि यहाँ अलिकति चाहिँ
अब यो सबै यसरी भनेर यसरी पार लाग्दैन। सुन्नुहोस्,
भनेको नेतृत्व ठिक भएन।
मिलेको छैन। हो कि एउटा विभेदमा कोर्या हो कि डिजाइन कोर्न नसकेका हो कि होइन, हो कि
नेतृत्व सेतृत्व ठिक भएन, युवालाई पछाडि राखेर असम्भव छ।
ठिक छ, अब एकछिन अब हामी
होइन, यो के हो त भन्ने कुरो चाहिँ
यो
उहाँको मान्छेको
नि।
नेतृत्व सेतृत्व केही गर्न पर्दैन राजा ल्याउन। तपाईँ एकदम सुन्नुहोस्, नेतृत्व सेतृत्वको कुनै मतलब हुँदैन।
यो नेतृत्व चाहिएन।
युवाहरूलाई पछाडि राखेर ल्याउँछौँ भने यो सहरमा थुक्नु कुरो हो, एउटा कुरो। अर्को कुरो के छ नेपालमा भने राजाको नाम नच्यान्नरी राजा आए पनि जान्छ। ल मैले आज यो राजाको नाम चेन्ज गर्नुपर्छ,
ए के गर्नुपर्छ अरे? ठ्याक्क ए राजाको नाम चेन्ज गर्नुपर्छ
काट्ने घटाउने गर्नुपर्छ।
भन्नेको के ठ्याक्कै भन्नुहोस् त, हामीले अलिक बुझेन।
अब त्यो तपाईँलाई राजासँग मात्रै भन्ने कुरो तपाईँलाई भनेर फाइदै,
ए राजाको नामै चेन्ज गर्नुपर्छ
नाममा थप घट गर्नुपर्छ।
भनेको ज्ञानेन्द्र शाहको नाम परिवर्तन गर्ने
ज्ञानेन्द्र शाहको नाम जो शाहको पनि हाम्रै पनि परिवर्तन गर्नुपर्छ।
के भन्ने ठ्याक्कै भन्नुहोस् त।
अब यो अब बडो गजबको कुरा छ।
यो त बडो गजबको कुरा गर्नुभयो तपाईँले, के गर्ने? होइन, राजाको नामै परिवर्तन त कसरी गर्ने?
राजाको नाम परिवर्तन भन्ने कुरो यो गोप्य छ मसँग, यो राजासँग मात्रै हुने कुरो हो।
ए ल हस् हस्, धन्यवाद।
ल त्यहाँभन्दा म भन्छु यो अति अति महत्त्वपूर्णको कुरो।
गजब कुरा।
के गर्नु आउनु?
आज हामीलाई
अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रममा अघि पनि केही समस्या देखिएको थियो। हाम्रो विनम्र अनुरोध के छ भने मिडियाका साथीहरू बाहिर गएर हाम्रो यो कार्यक्रममा बाहिर मिडियाका साथीहरू गएर हाम्रो खाजाको कार्यक्रम सञ्चालन छ, त्यहाँ गएर खाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। फेरि यो कार्यक्रम हामी मिडियाकै अगाडि गर्न चाहन्छौँ, तर त्योभन्दा पहिला समीक्षाको कार्यक्रम हामी युवाहरू जोडिएर एकजुट भएर हाम्रो आफ्नो कार्यक्रम बनाउन चाहन्छौँ। त्यसको लागि यो देशको चौथो अङ्ग पत्रकार हो, त्यसको जरुरी, त्यसको साथ चाहिन्छ हामीलाई। विनम्र हाम्रो सम्पूर्ण युवाहरूको तर्फबाट हाम्रो हजुरहरूलाई अनुरोध छ, हजुरहरूले हाम्रो अनुरोधलाई स्वीकार्नुहुनेछ भन्ने पनि हामी पूर्ण विश्वस्त छ। त्यसैले बाहिर हाम्रो।
आन्दोलन लक्षित छ।
आन्दोलनको कुरा म केही भन्छु, अब मलाई माफ गर्नु होला।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आन्दोलन परिचालनको बारेमा कता कता चाहिँ एक्कासी राम्रो जस्तो पनि भएको अवस्था छ र व्यवस्थापन पनि राम्रो भएको अवस्था मलाई त जस्तो महसुस भइरहेको छ। त्यसको निमित्त आगामी आन्दोलनको निमित्त।
हस्, धन्यवाद। धन्यवाद, धन्यवाद। सम्पूर्ण सहभागी साथीहरू, हामीले आन्दोलनलाई कसरी लाने भन्ने विषयमा बाहेक अन्य चर्चा परिचर्चा गर्नु त्यति जरुरी छैन र अभियानका साथीहरूलाई अभियानबाट बोल्न चाहने जो नेतृत्व तहमा आउनुभएको छ उहाँले नाउँ टिपेर दिनु म आग्रह गर्दछु। साथीहरू शान्त भइदिनुहोस्, नाउँ टिपेर दिन म आग्रह गर्दछु बोल्न चाहने साथीहरूले, अभियानका साथीहरू। अब शिवसेनाका महासचिव यहाँ प्रतिनिधि भएर आउनुभएको छ नारायण अर्यालज्यूलाई आफ्नो भनाइ राखिदिन आग्रह गर्दछु।
Hello hello hello, Har Har Mahadev. कृपया सबै शान्त बस्दिनु होला, किनभने जम्मा 3 मिनटको मलाई उहाँहरूले समय उपलब्ध गरेको कारणले गर्दा म 3 मिनटमै आफ्नो भनाइ टुङ्गाउनेवाला छु है। सर्वप्रथम त यहाँहरू।
हामी हजुरहरूलाई अहिले समीक्षा बैठक भएकोले समीक्षा बैठकमा यहाँ हाम्रै पनि आत्मसमीक्षा हुन्छ, हाम्रै साथीहरूले हाम्रै नेतृत्वको विषयमा पनि बोल्नुहुन्छ। यो कार्यक्रम सकिएपछि मात्रै मिडियाका साथीहरूका सम्बन्धमा विशेष पत्रकार सम्मेलन हुन्छ। म मिडियाका साथीहरूलाई बाहिर गइदिन आग्रह गर्छु। त्यसपछि मात्रै यो समीक्षा बैठक हो। समीक्षा बैठकमा आज सबै साथीहरूले समीक्षा बैठकमा आफ्ना कुराहरू राख्नुहुन्छ, नेतृत्वको बारेमा राख्नुहुन्छ, पत्रकार सम्मेलन यसपछि हुन्छ र मिडियाका साथीहरूलाई चाहिँ हाम्रो योजना बनाउने हो, निर्णय गर्ने हो। त्यो भएको हुनाले पत्रकार सम्मेलनको उपस्थित भइदिन अनुरोध गर्छु। कृपया।
साथीहरू एकछिन एकछिन हल्ला नगर्नुहोस्, त्यहाँ दिनु त। यो सुझावको लागि मात्रै यो बैठक राखेको आन्दोलनको यो संक्षिप्तमा उहाँको नाउँ भनिसकेँ। यो मिडियाका साथीहरू,
हेलो,